सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर धरान अनलाइन मिडिया। आज भन्नुपर्दा म यो साँगुरी गढी पदमार्ग हुँदै जाँदैछु। विशेष म जानुको कारण चाहिँ यो पदमार्गमा लहुरे मामाहरुको आर्थिक सहयोगमा चौतारी बनिँदैछ, जुन तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरिसकेका छु है। यसरी पछाडिपट्टि पानी बोकेर है हाम्रो काम गर्ने साथीहरूको लागि विशेष पानी लगेर जाँदैछु। यो पदमार्ग निकै लोकप्रिय बन्दैछ, साँगुरी गढी पदमार्ग। यो ठ्याक्कै भन्नुपर्दा म यहाँ गार्डनमा आइपुगेको छु। रमेश काजी मामाको यो गार्डन हो। यस्तो राम्रो हुर्काइसक्नु भएको छ। Ramesh Kaji Rai family and friends भनेर यहाँनिर रोप्नु भएको छ। अन 7 15 ज्येष्ठ 2080 यसरी लेखिदिनु भएको छ। फोन नम्बर पनि लेख्नु भएको छ उहाँले चाहिँ। विशेष गरी यस्तो ठुल्ठुलो बिरुवाहरू हुर्किसकेको छ। यहाँ मुनि मुनि हिँड्न अथवा घुम्न पनि सकिने अवस्था भइसकेको छ। विशेष रमेश काजी राई उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न भन्ने कुरो खबर पाएको छ। विशेष यो ठाडो उकालोमा उहाँ आफ्नो नाता नातिनी आफ्नो फ्यामिलीहरूलाई लिएर प्लान्टेसनको लागि यो ठाउँमा आइपुग्नुहुन्थ्यो। मैले उहाँको भिडियो पनि बनाएको थिएँ कुनै बेला र अहिले चाहिँ विशेष उहाँले दुःख गरेर जानुभएको यो ठाउँ अहिले पुरै हरियाली बनेको छ। प्लान्टेसन अथवा यो बिरुवाहरू हुर्किसकेको अवस्था छ। सायद धरानमा उत्तिस उहाँले लगाइदिनु भएको छ। यसको ठ्याक्कै यता माथि माथि चाहिँ उत्तिसको बिरुवाहरू रहेको छ। आज पदमार्ग आइपुगेको छु। केराको पत्ता है कति ठुलो। यी बिरुवाहरू यसरी बाटो बाटोमा शिरीषको बिरुवाहरू लाउनु भएको छ। यो ठाउँमा चाहिँ विशेष हुर्किसकेको छ। र म यता हाम्रो रमेश काजी राई ज्यूले चाहिँ विशेष यतापट्टि उत्तिसहरू लाउनु भएको थियो। के छ त उत्तिसको अवस्था? ए हुर्किसकेछ ल उत्तिस त। यता पनि हाम्रो भारतीय भुपू मामाले लाउनु भएको छ। र यस्तो छ है त। ए यो चाहिँ यो देखेको चाहिँ उत्तिसको बोट हो। यस्तो छ। Planted by Ramesh Kaji Rai family भनेर लाउनु भएको छ। यो तलदेखि निकै ठुलो एरियामा यो क्षेत्रफलमा चाहिँ विशेष प्लान्टेसन गर्नुभएको छ रमेश राईज्यूले। उहाँको प्लान्टेसन हुर्किसकेको छ। र म चाहिँ यहाँ आउँदा आउँदै अम्बकहरू पनि फलेको देख्न पाइन्छ। म चाहिँ जाँदैछु। अब अझै निकै माथि नै हो, मेबी एक दुई टर्निङ पछि चाहिँ जहाँ लहुरे मामाहरूले निर्माण गरेको चौतारीमा पुग्नेछु। र विशेष यता चाहिँ हाम्रा माली दिदीबहिनीहरूले चाहिँ यो साँगुरी गढी पथमार्गमा चाहिँ प्रत्येक साल सयपत्रीको बिरुवाहरू लाउनुहुन्छ। यो साल पनि लगाइदिनु भएको छ। यतापट्टि शिरीषको बोट, असिन पसिन उकालीमा जाँदैछु म। विशेष यो बाटो भन्ने बित्तिकै हाम्रो बाउबाजेहरू पुर्खाहरू चाहिँ ढाकर बोकेर पहाडतिर ताप्लेजुङ, तेह्रथुम, शङ्खासभा लगायतका ठाउँमा नुनको भारी बोकेर जानुहुन्थ्यो। अहिले चाहिँ अब यो बाटो विशेष साँगुरी गढीसम्म पदमार्ग मात्र रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। र विशेष यो साँगुरी गढी पदमार्ग चाहिँ प्रदेशबाट वार्षिक बजेट सँगै बनिँदैछ। त्यसरी नेपाल यति सुन्दर छ, यहाँको हावापानी डाँडा काँडा हेर्न सक्नुहुनेछ। ल, म चाहिँ लगभग पुगेँ है निर्माण क्षेत्रमा। कस्तो बनिरहेछ त। ल खतरा खतरा बनिसकेछ। ल आज फिनिसिङ हो। गोर्खा भ्यू पोइन्ट यस्तो छ। हाम्रो मित्रहरू काम गर्दै। पानी त हुँदैन, पहिला म खाने हो अनि मात्रै हो क्या। ल यस्तो छ धरान बजार। यहाँदेखि तल चाहिँ पुरै घाम लागिरहेछ, गर्मी। र यो जुन म यो ठाउँमा छु यहाँ चाहिँ आनन्द चाहिँ शीतल छ, आइपुग्न चाहिँ अलिकति गाह्रो। ल यस्तो छ है त गोर्खा भ्यू पोइन्ट। लौरे समुदायहरूको विशेष सहयोग रहेको छ। धरान बनिनुमा उहाँहरूको निकै ठुलो योगदान छ। ठ्याक्कै यो चाहिँ साँगुरी गढी जाँदा जाँदै यो एउटा चौतारी बनाइएको छ, विशेष गोर्खा भ्यू पोइन्ट भनेर। अन्तिम चरणको काम भइरहेको छ। विशेष लौरे मामाहरूको पनि यहाँनिर श्रमदान रहेको थियो। विशेष लौरे ट्रेनिङ सेन्टरको भाइहरूले पनि सहयोग गर्नुभएको थियो होइन, सबै साथीहरूले सहयोग गर्नुभएको थियो यस क्षेत्रमा। अहिले अब लगभग यो पेन्टिङ गर्न मात्रै बाँकी रहेको छ। त्यसपछि काम सिद्धिने र चाँडै नै सायद ओपनिङ हुन्छ होला। र यो माथि बाटो चाहिँ निकै माथिसम्म नै बनिएको छ है। यो माथि बिजुलीको पोलदेखि अझै माथिसम्म वार्षिक साँगुरी गढी पथमार्गको लागि प्रदेशबाट बजेट परिरहेको हुन्छ। र विशेष यो चाहिँ एकदमै सुविधा सम्पन्न चौतारी बनिएको छ। ठ्याक्कै वरिपरि बस्यो र यतापट्टि ड्राई खानेकुराहरू लिएर बोकेर आयो भने चाहिँ खान पनि मिल्यो। यहाँ वरिपरि यसरी बस्यो, ठ्याक्कै एकदमै मजाको बनाइदिनु भएको छ। र यहाँदेखि धरान बजारको दृश्य पनि हामीले हेर्न सक्छौँ यता छ, यस्तो खालको बनिएको छ, फिनिसिङ हुँदैछ यतापट्टि। ल, पहिला हाम्रो बाउबाजे पुर्खाहरू हिँडेको यो ठाउँ अहिले यस्तो बनिएको छ पदमार्ग। विशेष हामी अहिले चाहिँ हाइकिङ भनेर हिँड्छौँ र पहिला चाहिँ ढाकर बोकेर हिँड्ने ठाउँ जहाँ चाहिँ अहिले पदमार्गको रूपमा परिवर्तन भइसकेको छ। यता हाम्रो डिजाइनर मामा, नमस्कार है मामा।
नमस्कार।
आज त के हो, अन्तिम अन्तिम होला नि?
आज अन्तिम हो, आज बिट मार्ने दिन।
बिट मार्ने दिन, ए फिनिसिङ होइन, फिनिसिङ काम चल्दैछ।
फिनिसिङको लागि तयार हुँदैछ। अब काम बनाउने चाहिँ सकिन्छ, यसो फेरि एक दिन पछाडि यो के अरे ऊ टाँस्ने काम छ, यो शिला।
शिला।
हजुर, शिला अनि ऊ यहाँको यो फर्माहरू, ढलाईको फर्माहरू निकाल्नु आउनुपर्छ।
ए फेरि अब एक दुई दिन पछाडि भनेपछि अब यो चाँडै नै ओपनिङ हुँदैछ नि?
एक दुई दिन पछाडि। खोइ ओपनिङ त अब कहिले हुन्छ थाहा छैन हामीलाई औपचारिक रूपमा होइन।
हो।
अब हाम्रो पुनेन्द्र साहबको टोलीबाट कहिले हुन्छ थाहा छैन।
थाहा छैन।
अब हाम्रो काम चाहिँ अब काम गर्ने सकेर हिँड्ने होइन।
जे होस् आज फिनिसिङ हुन्छ, अब एक दुई दिनमा नेम प्लेटहरू टालिन्छ, त्यसपछि त सिधेको।
सक्यो हाम्रो
त्यसपछि उहाँहरूलाई जिम्मा दिएपछि कहिले ओपनिङ गर्नुहुन्छ होइन।
उहाँहरूको व्यवस्था।
निकै निकै गाह्रै भयो नि मामा, निकै तलदेखि बोकेर ल्याउनु पर्ने
बोक्नुलाई चाहिँ गाह्रो भयो।
ढुवानीको लागि।
हाम्रो यहाँ काम गर्ने भाइहरूलाई बानी थिएन त्यति बोक्नु, यसले चाहिँ निकै साह्रो पार्यो भाइहरूलाई।
अब यहाँ सुरु भइसक्यो मामा, अझै माथि माथि पनि बनिन्छ होला, अब गाह्रो पो हुने भयो त नि।
खोइ अब के हुन्छ, सुरु त भयो, अब पछि यो देखेपछि मासतिर अरू पनि जोसियो भने चाहिँ अरू त्यस्तै हो। पानीको दुःख छ यहाँ एउटा कुरो, दोस्रो कुरो ढुवानी।
ढुवानी।
ढुवानी अब बोकेर लानलाई चाहिँ निकै गाह्रो छ ल्याउनुलाई। त्यसो भएर अझै हामीले चाहिँ यसलाई गिटी बालुवाहरूको मिनिमाइज गर्नलाई यो ब्लक चलायौँ, यसले पनि धेरै मद्दत गर्यो।
ओहो हो।
नत्र भएदेखि अरू इँटाहरू चलाउने हो भने चाहिँ एकदम गाह्रो।
जस्तै तलदेखि सामान ओसार्दा त कति अहिले कति 2-3 लट ल्याए कि 4 लट ल्याए?
4 लट
4 लट मात्रै नि दिनभरिमा, त्यति टाढो छ।
एक दिनमा।
अझै अब यो भनेको नजिक यस्तो बन्यो भने योदेखि ठ्याक्कै यसको डबल होइन, डबल डबल हुँदै जानु पऱ्यो नि त, नजिक नजिक बनाउनु त कुरो भएन।
डबल हुन्छ नि। अब सायद
अनि ठ्याक्कै यसको डबल भनेपछि त 4 चोटि ल्यायो भनेपछि त 2 चोटि मात्रै, ठ्याक्कै त्यसरी लगानी पनि क्यालकुलेट हुँदै जाने रहेछ, महँगो पर्ने रहेछ माथि बनाउनु।
दुईचोटि। महँगो पर्छ नि, जति माथि गयो उति महँगो पर्छ।
त्यही त निकै टाढो छ। जे होस् धन्यवाद मामा, उहाँले यस्तो राम्रो एउटा संरचना डिजाइन गरेर बनाइसक्नु भएको छ।
हुन्छ।
र यहाँ चाहिँ विशेष पानी छिनमै पर्छ, छिनमै पानी रहने गर्दछ। र तल धरान बजारमा चाहिँ पुरै घाम लागिरहेछ, पुरै गर्मी हुन्छ। यता माथिल्लोपट्टि चाहिँ पानी पर्छ, शीतल हुन्छ, आनन्द हुन्छ हाइकिङको लागि। बिहानभरि हाइकिङ है, कति हिँड्ने मान्छेहरू हिँड्दैछन् होइन अलिअलि?
थुप्रो छ, 4-5।
4-5 हो यस्तो छ। गोर्खा भ्यू पोइन्ट भनेर यहाँनिर एउटा संरचना बनिसकेको छ, हेर्नु सक्नुहुनेछ। यहाँदेखि ठ्याक्कै तलको दृश्य, धरान बजार आनन्दले तलदेखि हिँडेर आइन्छ र यहाँनिर आराम गरेर केही खानेकुराहरू खाएर फेरि उकालो लाग्ने ठाउँ। यहाँ चाहिँ पानी पर्न सुरु भइहाल्यो र विशेष सागुरी गढी जाँदै हुनुहुन्छ भने पानी पर्यो भने ओत लाग्ने ठाउँ एउटा थिएन, बिजोक अवस्था थियो। अहिले चाहिँ अब यस्तरी जाँदा जाँदै पानी पर्यो, पुरै घाम लाग्यो है, चर्को घाम लाग्यो, के गर्ने त। ठ्याक्कै यहाँनिर एउटा गोर्खालीहरूले लहुरे मामाहरूको सहयोगले यस्तो राम्रो एउटा चौतारी बनिएको छ जहाँ ओत लाग्न सकियो होइन, पानी पर्दा ओत लाग्न सकियो, घाम लाग्दा ओत लाग्न सकियो, भोक लाग्दा बसेर खानेकुरा खान सकियो। यस्तो राम्रो ठाउँ बनाइदिनु भएको छ, यस्तो धर्मको काम गर्नु भएको छ। पक्कै पनि लौरे मामालाई एकपल्ट हामी सल्युट गर्नुपर्छ। उहाँहरूको सहयोग, उहाँहरूको परिश्रम, उहाँहरूको श्रमदानले गर्दा आज यहाँ एउटा यस्तो राम्रो चौतारी बनाएको छ, गोर्खा भ्यू पोइन्ट भनेर। र यहाँ तलको दृश्य त के भनौँ र, धरान उसै राम्रो है। यहाँ माथि डाँडादेखि हेर्दा झनै राम्रो। यो माथिल्लो एरियामा चाहिँ घाम लागेको छैन, तल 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 15देखि तल चाहिँ पुरै है, मेबी भोटेपुल 19 नम्बर त्यहाँदेखि तल पुरै गर्मी छ। तर इटहरीतिर पुरै घाम चर्किरहेको अवस्था छ भने यहाँ माथि हामी यो जुन ठाउँमा छौँ यहाँ चाहिँ फेरि पानी परिरहेछ। यो माथि जाने बाटो साँगुरी गढी ढाकर बोक्दै हिँड्ने बाटो अहिले अब हाइकिङ रुट बनिएको छ। पक्कै पनि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ यो भ्यू पोइन्टमा बसेर थकाइ मारेर जानु होला है भन्न चाहे। फेरि पानी आयो, पानी आउँदै रहँदै होइन, पानी पर्दै यस्तो छ। मित्रहरू, यो साँगुरी गढी पथमार्गमा चाहिँ विशेष यसरी गोर्खा भ्यू पोइन्ट भनेर यहाँनिर निर्माण सम्पन्न भइसकेको छ। आज चाहिँ यहाँ ठ्याक्कै सिद्धेर अब एक दुई दिन चाहिँ यहाँ पस्न मनाइ छ। यहाँ भर्खर कलर गरिएको छ, वरिपरि प्लास्टर गरिएको छ र अब केही दिनपछि चाहिँ पुरै यो ठाउँमा बस्नलाई होइन सहज, केही खानेकुरा ल्याउनु भएको छ भने खानलाई पनि पाइयो। यो माथि जाँदा थकाइ मार्ने ठाउँ बनिएको छ है त आज सम्पन्न। ल अब हामी चाहिँ फर्किँदैछौँ यहाँको साँगुरी गढी पथमार्गको यो ठाउँको विशेष चौतारी चाहिँ सम्पन्न। हामी फर्किने क्रममा सबै हाम्रा साथीहरू यसरी सामान बोकेर फर्किँदै हुनुहुन्छ। चाहिँ ठिक्कको एउटा बनिएको छ चौतारी। नै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।